विगत 10 वर्षको अवधिमा कुल 131 जलविद्युत आयोजनाहरू नेपालको राष्ट्रिय प्रसारणमा जोडिएका छन्। 2070को दशकसम्म नेपाल विद्युत प्राधिकरणको बाहेक निजी क्षेत्रका 31 आयोजनाबाट जम्मा 697 मेगावाट उत्पन्न भएको थियो। तर 80को दशकसम्म आइपुग्दा प्रणालीमा 780 मेगावाट थप भयो र हाल निजी क्षेत्रको मात्र उत्पादन 2080 असार मसान्तसम्म आइपुग्दा 1477 मेगावाट भएको छ। यसमा सौर्य ऊर्जा 61 मेगावाट र सह उत्पादन 6 मेगावाट गरी निजी क्षेत्रको योगदान कुल 2023 मेगावाट पुगेको छ। यसमा नेपाल विद्युत प्राधिकरणको समेत गणना गर्दा मुलुकको विद्युत प्रणालीको जडित क्षमता करिब 3000 मेगावाट छ। प्राधिकरणको विभिन्न सहायक कम्पनीका 7वटा आयोजनाबाट कुल 573 मेगावाट निर्माणाधीन छ भने यी निकट भविष्यमा निर्माण सम्पन्न हुँदैछन्। हाल निजी क्षेत्रको 114वटा विभिन्न आयोजनाहरू निर्माणाधीन छन्। यी निर्माणाधीन आयोजनाहरूको जडित क्षमता 2500 मेगावाट रहेको छ। यसैगरी प्राधिकरणका केही सहायक कम्पनी र अन्य निजी कम्पनीहरू गरी कुल 102 आयोजनाको विद्युत खरिद सम्झौता PPA भई निर्माणका विभिन्न चरणमा छन्। यिनको जडित क्षमता 2565 मेगावाट रहेको छ। यसरी निर्माण सम्पन्न भइसकेका, निर्माणाधीन र PPA सम्पन्न भई वित्तीय व्यवस्थापन पर्खिरहेका आयोजनाहरू समेत गरी देशमा 631 मेगावाट छन्। यसमध्ये नेपाल विद्युत प्राधिकरणले उत्पादन गरेर ग्रिडमा जोडिएका प्रमुख जलविद्युत आयोजनाहरूको जडित क्षमता 578 मेगावाट छ। ग्रिडसँग नजोडिएका तर प्राधिकरण अन्तर्गत रहेर जलविद्युत जडित क्षमता 4.5 मेगावाट छ। विद्यमान अवस्थामा निजी क्षेत्रसहित देशको जडित विद्युत क्षमता 26.84 मेगावाट रहेको छ।
LIC Nepal presents.